नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मको आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज माइक्रोन टेक्नोलोजीको अत्याधुनिक सेमीकण्डक्टर असेम्बली टेस्ट अनि प्याकेजिङ ATMP सुविधाको उद्घाटन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले हिज बिहारमा भारत नेपाल सीमामा रहेका जिल्लाहरूको सुरक्षा स्थितिबारे समीक्षा गर्न एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ। अनि ICC T20 cricket विश्वकपमा हिज इंग्ल्याण्डले न्यूजील्याण्डलाई 4 विकेटले पराजित गरेको छ। प्रतियोगितामा आज सुपर 8 को ग्रुप 2 मा पाकिस्तानको भिडान्त श्रीलंकासित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मको आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। यस कार्यक्रमको लक्ष्य प्रतिवर्ष सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूमा 14 वर्षसम्मका लगभग 1 करोड़ 15 लाख बालिकाहरूको टीकाकरण गराउनु हो। यो टीका सरकारी स्वास्थ्य केन्द्रहरूमा निशुल्क उपलब्ध गराइनेछ। टीकाकरण आयुष्मान आरोग्य मन्दिरहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, उपजिल्ला अनि जिल्ला अस्पतालहरू साथै सरकारी चिकित्सा महाविद्यालयहरू अनि अस्पतालहरूमा गरिनेछ। टीकाकरण स्वैच्छिक हुनेछ र अनि मातापिता तथा अभिभावकहरूबाट पूर्व स्वीकृति प्राप्त गरिनेछ। सर्भिकल क्यान्सर देशमा महिलाहरूमा दोस्रो सबैभन्दा आम क्यान्सर हो। यसको प्रतिवर्ष 1,20,000 भन्दा अधिक नयाँ मामिला अघि आउने गर्दछ अनि लगभग 80,000 जनाको मृत्यु हुने गर्दछ।
HPV type से होने वाले सर्वाइकल कैंसर को रोकने में लगभग पूरी तरह प्रभावी है, जिन्होंने अपने टीकाकरण सूची में HPV vaccination को शामिल किया है। यह खास अभियान 3 महीने के समय।
भारतीय चिकित्सा संघ IMA ले देशभरिका 14 वर्ष उमेरका किशोरीहरूलाई निशुल्क HPV खोप प्रदान गर्ने केन्द्र सरकारको निर्णयको स्वागत गरेको छ। भारतीय चिकित्सा संघ IMA ले देशभरिका 14 वर्ष उमेरका किशोरीहरूलाई निशुल्क HPV खोप प्रदान गर्ने केन्द्र सरकारको निर्णयको स्वागत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको भारतीय चिकित्सा संघ IMA ले देशभरिका 14 वर्ष उमेरका किशोरीहरूलाई निशुल्क HPV खोप प्रदान गर्ने केन्द्र सरकारको निर्णयको स्वागत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको पत्रमा IMA ले यो पहलले पाठेघरको मुखको क्यान्सर रोक्न र देशका लाखौं महिलाहरूको स्वास्थ्य र जीवन सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने बताएको छ। IMA ले आफ्नो पत्रमा देशभरिमा 1800 भन्दा बढ़ी स्थानीय शाखाहरू मार्फत यो राष्ट्रिय अभियानलाई सफल बनाउन पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपराह्न गुजरातको भ्रमण गर्नुहुनेछ। यस भ्रमणको अवधि श्री मोदीले सांगदमा माइक्रोन टेक्नोलोजीको अत्याधुनिक सेमीकण्डक्टर असेम्बली टेस्ट अनि प्याकेजिङ ATMP सुविधाको उद्घाटन गर्नुहुनेछ। यो ऐतिहासिक अवसर भारतमा निर्मित पहिलो Make in India semiconductor memory मोड्युलको वाणिज्य उत्पादन अनि सिपमेन्टको औपचारिक शुरूआतको प्रतीक हो। यस अवसरमा केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव पनि उपस्थित रहनुहुनेछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गृहमन्त्री अमित शाहले हिज बिहारमा भारत नेपाल सीमामा रहेका जिल्लाहरूको सुरक्षा स्थितिबारे समीक्षा गर्न एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। सूत्रहरू अनुसार बैठकमा सीमा प्रबन्धनलाई बलियो बनाउने अनि अवैध गतिविधिहरू विरूद्ध कड़ा निगरानी बढ़ाउने आवश्यकतामाथि जोड़ दिएको छ। बैठकमा सीमावर्ती क्षेत्रहरू नजिक अवैध निर्माण, घुसपैठ, नक्कली भारतीय मुद्रा नोट, अतिक्रमण अनि अनधिकृत वित्तीय लेनदेन जस्ता समस्याहरूसित जुझ्नको लागि विभिन्न एजेन्सीहरू बीच समन्वित कार्यवाहीमाथि पनि जोड़ दिएको छ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ। यस सूचीमा ती मतदाताहरूको नाम पनि सामेल हुनेछ जसको पहिचान पत्रहरूको।
सत्यापन विशेष गहन पुनरीक्षण प्रक्रिया अन्तर्गत न्यायिक अधिकारीहरूद्वारा गरिएको छ। मसौदा सूचीमा लगभग 7 करोड़ 8 लाख मतदाताहरूको नाम हुनेछ र यो अन्तिम सूचीमा पनि बनिरहनेछ। यद्यपि यस सूचीलाई विभिन्न श्रेणीमा विभाजित गरिनेछ। जसको आवेदन स्वीकृति भइसकेको छ, उनीहरूको नाम स्वाभाविक रूपमा सूचीमा सामेल हुनेछ। राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले सूची आज अपराह्नसम्ममा अनलाइन अपलोड गरिने बताउनु भएको छ। मतदाता सूची निर्वाचन आयोगको वेबसाइट, मुख्य निर्वाचन अधिकारीको वेबसाइट अनि ECI net एपमा हेर्न सकिनेछ। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले दिल्ली उच्च अदालतमा आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवाल, पार्टी नेता मनीष सिसोदिया र अन्यलाई कथित दिल्ली आबकारी नीतिसँग सम्बन्धित भ्रष्टाचारको मुद्दामा सफाई दिन चुनौती दिँदै याचिका दर्ता गरेको छ। यसअघि दिल्लीको एक अदालतले अरविन्द केजरीवाल, मनीष सिसोदिया र के कविता सहित 23 जना आरोपीलाई आरोपमुक्त गरेको थियो। सीबीआईको भनाई अनुसार ट्रायल कोर्टले अनुसन्धानका धेरै महत्वपूर्ण पक्षहरूलाई बेवास्ता गर्यो अनि प्रमाणहरूलाई पर्याप्त ध्यान दिएन। आबकारी नीति दिल्ली सरकारले 2021मा बनाएको थियो, जुन कार्यान्वयनमा अनियमितताको आरोपपछि फिर्ता। राष्ट्रिय जैविक अनि प्राकृतिक कृषि केन्द्र NCONF का निदेशक डाक्टर गगनेश शर्माले भन्नुभएको छ कि सरकारको लक्ष्य रसायनहरूमाथि निर्भरतालाई बिस्तारै कम्ती गर्नु अनि टिकाऊ तथा विज्ञान आधिकारित अर्थात यसमा आधारित रहेको कृषि पद्धतिहरूतर्फ बढ्नु हो। श्री शर्माले हिज गाजियाबाद स्थित NCONF मा आयोजित प्राकृतिक कृषिमाथि दुई दिने राष्ट्रिय सेमिनारमा भन्नुभयो, प्राकृतिक कृषि एक महत्वपूर्ण अभियान हो अनि सेमिनारको अवधि भएको चर्चाहरूबाट हितधारकहरूको प्रमाणन, अन्नबाली कटाईपछि प्रबन्धन, बजार सम्पर्क अनि राष्ट्रिय स्तरमा प्राकृतिक कृषिलाई बढ़ावा दिँदा उत्पन्न चुनौतीहरूको समाधान गर्नका सहयोग पुग्नेछ। आकाशवाणी समाचारले विशेष कार्यक्रम नयाँ श्रृंखला प्रकृति की बात आकाशवाणी के साथ शुरू गरेको छ। श्रृंखलाको दोस्रो प्रकरण पद्मभूषण अनिल प्रकाश जोशीसित विशेष बातचीत गरिनेछ। यसमा मृदा संरक्षण, पारिस्थितिक सन्तुलन, जीवनशैली अनि पर्यावरण सम्बन्धी विषयहरू पनि यसमाथि विस्तारपूर्वक चर्चा हुनेछ। यो पोडकास्ट आज साँझ 5:10 आकाशवाणी गोल्ड 100.1 च्यानलबाट प्रसारित गरिनेछ। यसलाई न्यूज अन AIR app अनि news on AIR official YouTube च्यानलहरूमा पनि सुन्न सकिनेछ। ICC T20 cricket विश्वकपमा हिज राति कोलम्बोमा खेलिएको सुपर 8 समूह 2 को म्याचमा इंग्ल्याण्डले न्यूजील्याण्डलाई 4 विकेटले पराजित गर्यो। इंग्ल्याण्डले 19 ओभर 3 बलमा 6 विकेट गुमाउँदै 160 रनको लक्ष्य पूरा गर्यो। पहिले ब्याटिङ गर्दै न्यूजील्याण्डले 7 विकेट गुमाएर 159 रन बनायो। बिल ज्याक्सलाई म्यान अफ the match घोषित गरियो। पाकिस्तानले आज सुपर 8 प्रतियोगिताको समूह 2 मा श्रीलंकाको सामना गर्नेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मको आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन प्यापिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज माइक्रोन टेक्नोलोजीको अत्याधुनिक सेमी कण्डक्टर असेम्बली टेस्ट अनि प्याकेजिङ ATMP सुविधाको उद्घाटन गर्नुहुनेछ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ अनि ICC T20 cricket विश्वकपमा हिज इंग्ल्याण्डले न्यूजील्याण्डलाई 4 विकेटले पराजित गरेको छ। प्रतियोगितामा आज सुपर 8को ग्रुप 2मा पाकिस्तानको भिडान्त श्रीलंकासित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।